भनिन्छ नि, मान्छेले आफ्नो हैसियत अनुसारको सपना देख्नुपर्छ, किनकि जब सपनाले आफ्नो हैसियत देखाउन थाल्छ त्यसको भारी मूल्य आफैले चुकाउनुपर्छ।
ल अब एक्टर चलचित्रको बारेमा कुरा गरौँ। हजुरहरूले प्रदीप खड्काको एक्टरको टिजर हेर्नुभयो भने टिजरमा के के कुरा देख्नुभयो त, अनि टिजर कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यदि हेर्नु भएको छैन भने टिजरको फुल इन्फर्मेसन यो भिडियोमा लिएर आएको छु र हेर्नु भएको छ भने पनि हजुरहरूले नबुझेको मतलब नदेखेको कुराहरू के के छ सब बताउने छु। टिजर ब्रेकडाउन पनि गर्नेछु यो भिडियोमा। त्यसैले हजुरहरू पक्कै प्रदीप खड्काको फ्यान हो भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा के के सुधार गर्नुपर्छ कमेन्टमा भनिदिनु होला। यस्तै नयाँ नयाँ चलचित्रको न्युजको लागि च्यानल सब्सक्राइब गर्नुहोला। सुरुमै हजुरमाझ आउनेछ भिडियो। अब एक्टर चलचित्रको टिजरको सुरुदेखि नै सुरु गरौँ। सुरुमै हेर्ने हो भने प्रदीप खड्कालाई पानीको गहिराईमा घाइतेको रूपमा डुबेको देख्न सकिन्छ र चलचित्रको डायलगसँग त्यो देखिएको हुन्छ। अनि त्यति बेलाको डायलग डेलिभरी चाहिँ मलाई एकदम बब्बाल लाग्यो है, झुट बोलेको होइन, एकदम हेभी भोइसमा है डायलग डेलिभरी नि एकदम राम्रो नै थियो अनि डायलग नि एकदम राम्रो नै लाग्यो मलाई। अनि चलचित्रको नाम एक्टर भइसकेपछि प्रदीप खड्कालाई गिटार, कार र रक स्टार ज्याकेटमा चाहिँ देख्न सकिन्छ। एकदम बबाल रक स्टार नभए पनि नर्मल तरिकाले चाहिँ एकदम उनलाई चाहिँ सिङ्गर टाइपले नै देखाइएको छ। त्यसपछि हामीले टिजरमा दिलीप रायमाझीको छोरी दिव्या रायमाझीलाई देख्न सकिन्छ। उनको यो पहिलो चलचित्र हो। जुन जुन क्लिपहरू दिव्या रायमाझीको देखाइएको छ यति बेलाको चाहिँ सबै सङहरूको क्लिपहरू हो। यो सङहरू पछि आउने नै छ। र त्यसपछि सुरुमा हामीले के देख्न सकिन्छ भने आना शर्मा र प्रदीप खड्कालाई गानामा देख्न सकिन्छ। मतलब यो टिजरमा गाना त राखिएको छैन, मलाई लाग्छ यो क्लिपहरू पनि गानाकै हो, किनकि दुईजना एउटा कलेजमा देखिएको छन्। मतलब हामीलाई टिजरले के देखाउन खोजेको छ भने आना शर्मा र प्रदीप खड्का रिलेसनमा छन् भनेर देखाउन खोजेको छ यो टिजरमा। त्यति मात्र होइन, अनि अर्को कुरा पनि के देखाउन खोजेको छ भने आना शर्मा र प्रदीप खड्का मात्र होइन, दिव्या रायमाझी र प्रदीप खड्का पनि रिलेसनमा छन् भनेर देखाउन खोजेको छ। त्यसपछिको क्लिपमा प्रदीप खड्का र दिव्या रायमाझीको रिलेसनसिपको पनि देखाइएको छ। मतलब स्टोरी ट्रायङ्गल लभ स्टोरीको बारेमा छ। मान्छेहरूलाई टिजरबाट रोचक गराउनलाई र चलचित्र नि रोचक गराउनको लागि ट्रायङ्गल लभ स्टोरी राखिन्छ। अब त यति बेलासम्म त पुरा रोमान्टिक लाइफ प्रदीप खड्काको देखियो। अबको लाइफ के छ त? सुरुमा पानी मुनि त्यो पानीको गहिराईमा डुबेर हानेको डायलग अब चाहिँ कनेक्ट हुन सक्छ है। जुन सुरुको डायलगलाई ब्रेक गर्दै प्रदीप खड्काले सपना देख्न हैसियत होइन, हिम्मत चाहिन्छ भन्ने डायलगमा पुरै पाइलटको इन्ट्री, मतलब पाइलटको ड्रेसअपमा भनौँ न, पाइलट नै बनेर इन्ट्री हानेको छन्। मतलब प्रदीप खड्का आफूमा एकदम कन्फिडेन्ट छन् क्या यो चलचित्रमा, र रियल लाइफमा पनि कन्फिडेन्ट नै छन् होला। अब उनलाई एउटा घरमा देखिन्छ है, टाउकोमा पट्टी, हातमा पट्टी अनि लौरोसँग देखिन्छ एउटा घरमा। अब त्यो घर कसको हो भन्ने कुरा म बताइदिउँ। त्यो घर भनेको राजवल्लभ कोइरालाको हो। राजवल्लभ कोइराला मतलब यो चलचित्रको भिलेनमा उनी देखिएको छन्, पुरानो कलाकार हुन्। यहाँभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। उनको प्रीतिको फुल भन्ने चलचित्र मलाई अझै पनि याद छ राजवल्लभ कोइरालाको। यो चलचित्रमा उनी भिलेनको रूपमा खेलेको छन्। अनि मैले उनकै घरमा छन् भनेर कसरी भनेको हो भन्दाखेरि उनले चाहिँ झ्यालबाट हेरेका हुन्छन् प्रदीप खड्काले। यो क्लिप हेर्नुहोस्, यो क्लिपमा बाहिर चाहिँ गुन्डाहरू हामीले देख्न सकिन्छ। गुन्डाहरूले मतलब उनलाई घेरेर बसिरहेको छन्। त्यो भनेको राजवल्लभ कोइरालाले प्रदीप खड्कालाई केही कारणले गर्दा, केही रिजनले गर्दा है त्यो घरमा राखेको छन्। हामीले त्यो सँगैको क्लिप पनि देख्न सकिन्छ। राजवल्लभ कोइरालाले प्रदीप खड्कालाई बब्बाल डायलग हानेका छन्। यो चाहिँ तिम्रो स्टोरी होइन, यो चाहिँ मेरो स्टोरी हो एक्टर भनेर भनेको छन् नि लास्टमा हो, यो टिजरको लास्टमा। त्यो कारणले गर्दा भने हो मैले भने नि सुरुको त्यो पानीको गहिराईमा डुबेर हानेको डायलग र यो चाहिँ एकदम कनेक्सन छ। अनि लडाइँ चाहिँ के को कारणले भइरहेको छ त्यो चाहिँ म कन्फ्युज छु, किनभने केटीको कारणले मात्र त होइन होला। किन भन्दाखेरि जुन यो क्लिपमा हामीले देख्न सकिन्छ नि त्यो चलचित्रहरूमा पैसा राख्ने ठाउँ क्या पुरा त्यो सर घुमाएर राख्छ नि, त्यो ठाउँको पनि यसो देखाइदिइरहेको छ।
है। प्रदीप खड्काले यो सब नाटक पनि गरेको हुन सक्छन् त्यो घरमा छिर्नको लागि, मतलब राजवल्लभ कोइरालासँग केही छ उनको, त्यो ल्याउनको लागि आफै नै जोडिएको पनि हुन सक्छन्, किनकि चलचित्रको नामै एक्टर छ, एक्टिङ त जस्तो पनि गरिदिन पाए नि है। अनि हजुरहरूलाई यो चलचित्रको टिजर कस्तो लाग्यो हेर्नु भएको छ भने, अनि हेर्नु भएको छैन भने मैले यो टिजरको रिभ्यू र ब्रेकडाउन कस्तो गरेँ, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। टिजर हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, गएर हेर्नुहोला। अहिलेलाई चाहिँ बाई, टेक केयर।